दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु म सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसङ्गहरू, रमाइला कथाहरूको साथमा बेस्ट मोटिभेसनल भिडियो सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न र मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला।
हाम्रो उद्देश्य भनेकै यहाँहरूलाई सकारात्मक सोच विकास गराउने, आफूले गर्न लागेका काममा सफलतापूर्वक सम्पन्न गर्न मद्दत गर्ने, जोस जागर बढाउने हो। त्यसैले आज मैले यसै कुराहरूसँग सम्बन्धित एउटा जोस जागर बढाउने र यदि तपाईँ भविष्यमा पश्चाताप गरेर रुनुहुन्छ या कतिपय रुनुभएको छ विगतलाई सम्झेर, हो जे नहुनु थियो हिजो त भइ त हाल्यो, अब भोलिको जिन्दगीलाई कसरी अगाडि लैजाने, भोलिको जिन्दगीलाई कसरी सफल बनाउने, आफूले सोचे जस्तो जिन्दगी कसरी बनाउने भन्ने एउटा प्रसङ्ग यहाँहरू समक्ष लिएर आएकी छु। यहाँहरू सबैले सुन्नुभएकै नाम हो पाब्लो पिकासो। उनी पढाइमा एकदमै कमजोर विद्यार्थी हुन्, तर उनलाई आज विश्वले चिन्छन्। भगवानले हामीलाई हरेक क्षमता, हरेक कला दिएर पठाउनु भएको छ। कोही मानिस पढाइमा कमजोर छु भनेर चिन्ता नगर्नुहोस्। यो समाजलाई विभिन्न थरीका मानिसहरूको आवश्यकता छ। तपाईँ जीवनमा अब यो भिडियो सुनेदेखि या आजको दिनदेखि अब म जीवनमा पश्चाताप गर्दिनँ, पश्चातापको आगोबाट हामी कसरी बच्न सक्छौँ, पश्चातापका आँसु बगाउनबाट हामी कसरी बच्न सक्छौँ भन्ने एउटा यही पाब्लो पिकासोको एउटा कथाबाट सुरुवात गर्न चाहन्छु। मित्रहरू, एक बेलाको कुरा हो जब पाब्लो पिकासो सानै उमेरका थिए, त्यतिखेर उनी पढाइमा यति धेरै कमजोर थिए, यति कमजोर थिए, कसै गरी पनि उनी क्लासमा पास समेत नहुने, पास अङ्क समेत नआउने भएर उनका बाबु दिक्क भएर उनलाई एउटा अर्को निर्णय गर्न बाध्य भए। अब कसै गरी पनि मेरो छोराले पढाइमा सफलता प्राप्त गर्न सक्दैन, पढ्नै सक्दैन, अब म के गरौँ? पछि उनले यसो सोध्छन्, छोराको एउटा रुचि थियो चित्र बनाउनेमा, अलिअलि उनको रुचि थियो। उनले पनि यस्तै बुझे, उनी पनि एउटा चित्रकार नै थिए र त्यसैले आफ्नो छोरालाई एउटा चित्रकारको सहायकको रूपमा उनले भर्ना गरिदिए। त्यो चित्र बनाउने ठाउँमा आफ्नो छोरालाई लिएर छोडिदिए। नभन्दै छोराले पनि, उनको पनि केही छोराको पनि रुचि भएको कारणले छोराले पनि एक पछि अर्को, एक पछि अर्को गर्दै दिनानुदिन राम्रा चित्रहरू बनाउँदै गएर अन्तिममा उनी एउटा महान चित्रकारको रूपमा विश्व प्रसिद्ध भएर चिनिए। यसै क्रममा मित्रहरू, जब पाब्लो पिकासो आफ्नै कार्यकक्षमा व्यस्त थिए, यसै क्रममा एकजना वृद्ध मानिस उनको ढोकामा आएर आफ्ना केही चित्रहरू देखाए। त्यो पाब्लो पिकासोलाई देखाएका चित्रहरू उनले हेरिसकेपछि मात्र थाहा हुन्थ्यो कि संसारले उनको मूल्य कति राख्नेछ, कति राम्रो छ कि नराम्रो छ भन्ने कुरा पाब्लो पिकासोलाई थाहा हुन्थ्यो। त्यसैले तिनी वृद्ध मानिस आएर केही चित्र देखाउँछन्। आफ्नो झोलाबाट सकी नसकी तिनी लरबरिएका हातहरू काम्दै काम्दै झोलाबाट तानेर पाब्लो पिकासोलाई केही चित्रहरू देखाउँछन्। अनि पिकासोले यस्तो वृद्धको शरीरभरि हेर्छन्, आँखा डुलाउँछन् अनि उनलाई झुट बोल्न मनै लागेन, जस्तो थियो त्यस्तै जवाब दिँदै, यिनी चित्रहरू त केही पनि कामका छैनन्। त्यसपछि तिनी वृद्ध अलि दुखी, अलि निराश मोडामा फेरि त्यो चित्र राख्छन् र फेरि झोलाबाट एकछिनपछि अर्को चित्र निकाल्छन्। त्यो चित्र हेरिसकेपछि पाब्लोले भन्छन् फेरि, यो चित्र त भर्खरको एउटा युवा केटाले कोरेको हुनुपर्छ, यो चित्र तपाईँको होइन होला, यो त भर्खरको जवान केटाले बनाएको चित्र हो, यसमा केही राम्रा सुधारात्मक पक्षहरू छन्, यसले राम्रो गर्न सक्छ। त्यसपछि फेरि तिनी वृद्धले त्यो चित्र पनि पट्याएर राख्छन् अनि अन्तिममा एउटा अर्को चित्र निकाल्छन् मित्रहरू, अर्को चित्र निकाल्छन्। अनि पाब्लोले यसो हेर्छन्, त्यो चित्र हेर्दा पाब्लो एकदमै छक पर्छन्, आहा, यो बच्चा कहाँ छ, यो बच्चालाई लिएर हाम्रो यो पाठशालामा हामीले यो सिकाउने ठाउँमा लिएर छोडिदिनुहोस्, यो बच्चाको भविष्य एकदमै राम्रो छ, यो एकदमै राम्रो चित्रकार बन्न सक्छ, भोलिको एउटा राम्रो चित्र बनाउन सक्ने मानिस बन्न सक्छ, यसमा राम्रो कला छ।
यो बच्चा कहाँ छ, यसलाई लिएर यहाँ भर्ना गरिहाल्नु पर्यो। तपाईँको नातिले बनाएको हो, तपाईँको छोराले बनाएको हो, कसले बनाएको यो चित्र, कसले बनाएको भनेर पिपासो छिटो छिटो उनी वृद्धसँग सोध्न थाले। त्यसपछि वृद्ध एकछिन चुप लागे, मौन रहे र फेरि जमिन मुनितिर हेरेको टाउको पिपासोको आँखातिर डुलाउँदै आँखाभरि आँसु पार्दै भन्छन्, बाबु यो चित्र मैले नै बनाएको हो। जब म स्कुली अवस्थामा थिएँ त्यतिखेर मैले बनाएका चित्रहरू सुरक्षित गरेर राखेको थिएँ र अहिले पनि त्यही झल्को सम्झेर केही चित्रहरू बनाउन मन लाग्छ। हो मित्र। अनि पिपासो नजवाब भए, पिपासोले केही पनि बोल्न सकेनन्। हरेक कुरा समयभित्र नै गर्नुपर्छ, त्यो समय गइसकेपछि त गयो गयो। उनलाई यति धेरै पश्चाताप भयो। जतिखेर तिनी वृद्धले राम्रा चित्रहरू बनाउँथे त्यतिखेर उनले राम्रो अवसर पाएको भए आज उनको भविष्य के हुन्थ्यो, आज उनी के भएका छन्, पश्चातापको आगोमा जलेका छन्। त्यतिखेर उनले आफ्नो मनलाई लगाम लगाउन सकेनन् र त्यो अवसर पाएन। या त उनले चासै नगरेर आफूमा भएको त्यति राम्रो कलालाई वास्तै नगरेर जताजता मनको बगैँचा डुल्न थाल्यो, मन बहकिन थाल्यो, त्यतैतिर गए, आफूलाई चिन्न सकेनन् अनि पछुताउनु पर्यो। या त विविध कारण हुन सक्छन्, तर यो अभिभावकहरूले पनि बुझ्नुपर्छ र आफूले पनि हामीमा स्वयं के छ भन्ने कुरा हामीले पनि हाम्रो मेन रुचि के छ, हामीले के कुरामा राम्रो गर्न सक्छौँ त्यो कुरालाई ध्यान दिनुपर्छ। त्यसैले त भनिन्छ मित्रहरू, जीवन एक युद्ध हो। हामीले जन्मेदेखि आजसम्म युद्ध गर्नै पर्छ, हर क्षेत्रमा हर पलमा युद्ध गर्नुपर्छ र जीवनका युद्धहरू पनि दुई किसिमले गरिन्छ। एउटा युद्ध हो मित्रहरू, जन्मिने बित्तिकै हामी जब शिशु अवस्थामा हुन्छौँ, शिशुले त्यो बाहिरी वातावरणसँग घुलमिल गर्नको लागि, बाँच्नको लागि सङ्घर्ष गर्छ, युद्ध गर्छ। त्यसपछि हुर्किँदै जाँदा विभिन्न क्षेत्रमा उसले हरेक सङ्घर्ष गर्नुपर्छ, हरेक सङ्घर्ष गर्नुपर्छ मानिसहरूसँग। परिवारका सदस्यहरूले पनि उसलाई बचाउनका लागि सङ्घर्ष गर्छन्। विभिन्न स्थानबाट मानिसले सङ्घर्ष गर्छ उसको उज्जवल जीवनका लागि। र अर्को दोस्रो युद्ध भनेको मित्रहरू, प्रत्येक व्यक्तिले आफूले आफैलाई चिन्नु। प्रत्येक व्यक्तिसँग एउटा छुट्टै कला हुन्छ, एउटा छुट्टै शक्ति हुन्छ, छुट्टै एउटा ज्ञान हुन्छ, भगवानले दिएको वरदान हुन्छ। त्यसलाई चिन्न नसकेर मानिसहरू पछुताउँछन्। त्यो दोस्रो युद्धमा हामीले ती कुराहरू चिन्न सक्नुपर्छ। हाम्रा इन्द्रियहरूले पनि हाम्रो दिमागलाई लगाम लगाउन सक्दैनन् मित्रहरू। हाम्रा पाँचवटा इन्द्रियहरूले मात्रै हाम्रो मनलाई लगाम लगाउन सक्दैनन्, दिमागले पनि त्यसलाई लगाम लगाउन सक्दैन। त्यसलाई लगाम लगाउने भनेको हामी आफैले हो, हामीभित्र रहेको छैटौँ इन्द्रियले हो मित्रहरू। पाँचौँ इन्द्रियले केही पनि गर्न सक्दैनन्। तर जबसम्म हाम्रो छैटौँ इन्द्रिय सक्रिय हुँदैन, हामीभित्रको आफ्नो भावना जागृत हुँदैन, तबसम्म हामीले त्यो काममा एकत्रित भएर लाग्न सक्दैनौँ। हाम्रो मन दिमागभन्दा पनि शक्तिशाली हुन्छ रे, दिमागभन्दा पनि मन शक्तिशाली हुन्छ। मन कति चञ्चल छ। हामीले केही कुरा राम्रो कुरा देखेपछि त, मन परेपछि त पऱ्यो पऱ्यो, त्यो लिनै पर्छ। हरेक ठाउँमा तपाईँलाई जान मन लाग्यो, तपाईँ जानै पर्छ। भावनाले माग्यो त माग्यो, चाहे अरूले जेसुकै भनोस्, जस्तोसुकै होस्। हो, यिनै कुराहरूलाई लगाम लगाउन सक्नु नै एउटा छैटौँ इन्द्रियको काम हो। हामीलाई मानिसलाई सफल बनाउने एउटा महान सूत्र पनि यही हो मित्रहरू, भावनालाई लगाम लगाउन सक्नु। र यो भावनालाई सही ठाउँमा लगाम लगाउन सक्नु भएमा मात्रै तपाईँ जीवनमा सफल हुनुहुन्छ। र त्यो सही ठाउँमा लगाम लगाउनको खोजी, सही ठाउँको खोजी हामीले बाहिरी दुनियाँलाई अध्ययन गरेर पाउँदैनौँ। आफ्नै अन्तर आत्माले बताउनुपर्छ, आफ्नै अन्तर आत्माले, अन्तर्मनले गर्नुपर्छ। त्यसैले मित्र, हामी के छौँ भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ, बाहिरीको दुनियाँलाई के थाहा छ? तपाईभित्रको इच्छा शक्ति, तपाईभित्रको कला, तपाईभित्रको शक्ति के छ तपाईले मात्रै जागृत गर्नुपर्छ। यो अवचेतन मनले के भन्छ त्यो कुरा हामीले लगाम लगाउन सक्नुपर्छ। अवचेतन मनका कुरा पनि केही हामीले गर्नुपर्छ। अवचेतन मनमा जबसम्म हामीले त्यो कुरा बसाल्न सक्दैनौँ तबसम्म हामीले सोचे जस्तो सफलता, सोचे जस्तो कर्म गर्न सक्दैनौँ। त्यसैले मित्रहरू, भोलिका जीवनमा पछुताउनुभन्दा, भोलिका जीवनमा पश्चातापका आँसु बगाउनुभन्दा आजलाई सम्झ्यौँ र ममा के छ भन्ने कुरा, तपाईँले के कुरामा बेस्ट गर्न सक्नुहुन्छ त्यो कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोस्, आफूलाई चिन्नुहोस् अनि सुखी जीवन जिउनुहोस्। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला।